हाई फ्रेन्ड्स, नमस्ते। अनि आजको भ्लगमा welcome छ। अलिकति एक्टिभ भएर बोल्नु पऱ्यो, किनकि स्टार्टिङमा एक्टिभ भयो भने तपाईँलाई पनि हेर्नुको लागि हुन्छ, अलिक एक्टिभनेस आउँछ कि। सो यस, आजको भ्लगमा welcome छ। अनि आज चाहिँ बिहानै बच्चालाई रेडी गर्छु। सो आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भन्नाले पनि लाइक नर्मली म जहिले पनि बिहान चाहिँ सिरलाई रेडी गरिरहेको चाहिँ स्कुलको लागि, तर आज चाहिँ इक्सा पनि रेडी छ। आज इक्साको first day of our child care हो। सो मेरो अलिकति अनुहार खदाएर देखिरहेछ, किनकि अब लाइक मलाई हुन्छ नि कस्तो रियाक्ट गर्छ, रुन्छ कि मान्छ कि मान्दैन भन्ने भइरहेछ क्या। अनि त्यही भएर म चाहिँ मेरो हुन्छ नि मेरो माइन्ड दिमाग कहाँ छ, मान्छे कहाँ छ जस्तो भइरहेछ आज मलाई। बट यहाँ किचनमा क्विकली लन्च रेडी प्याक गर्नु। अनि सिरलाई के भएको छ भने सिर बिहानै उठेको छ नि त आज, त्यही भएर ऊ टिभी हेरेर बसिरहेको छ। अहिले गोदा खान्छ सिरले मेरोबाट। अनि यस तातो पानी, नेपाली घरमा जहिले पनि तातो पानी चाहिँ हुन्छ। सो म चाहिँ बिहानै जहिले बस उठेर चाहिँ जहिले पनि पानी तताउँछु क्या। नर्मली म चाहिँ कितलीमा लाइक भाँडामा पानी तताउनु प्रिफर गर्छु होइन, किनकि यो इलेक्ट्रोनिकहरू मलाई खासै धेरै युज गर्नु जतिसम्म एभोइड गर्नु सक्छु मलाई एभोइड गर्नु मन लाग्छ। I don't know why, किन मेरो दिमागले लाइक त्यो भनेर हो। म चाहिँ लाइक हुन्छ नि साइन्टिफिक एउटा के रिजन भन्ने छैन मलाई। म चाहिँ लाइक भर्सक सबै हुन्छ नि पहिला नेपालमा जसरी गर्छु नि कितलीमा पकाएर हुन्छ या लाइक त्यो तरिकाले गर्नु मन लाग्छ। तर मसँग कितली मेरो प्यान, मसँग सस प्यान मात्रै थियो। त्यो प्यान चाहिँ अहिले मैले चिया पकाउनु राखिरहेको छु। त्यही भएर मैले यो नर्मल इलेक्ट्रोनिकमै पानी बोइल गरेँ। चाहिँ ब्रेड स्यान्डविच बनाइदिएछु सिरलाई चाहिँ। सिरले चाहिँ नर्मल त्यस्तो ब्रेड स्यान्डविच चाहिँ प्रिफर गर्छ बिहानै, किनकि उनीहरूको लन्च टाइमसम्ममा अरू तातो तातो खानाहरू हालिदियो भने सेलाउँछ भन्ने जस्तो लाग्छ क्या। अनि स्यान्डविचहरू त चिसै खाँदा पनि फरक पर्दैन नि, त्यही भएर म जस्तो चाहिँ जहिले पनि स्यान्डविचै बनाइदिइरहेको हुन्छु। सो यस यहाँ दुईजनाको लन्च ब्याग छ, एउटा लन्च ब्याग रेडी गरिदिएछु। अनि फर्स्टमा चाहिँ इक्साको प्याक गर्छु। इक्साको खासै के गर्नु पर्दैन, पानी हालिदिनु पर्ने, अनि उसको फर्मुला हालिदिनु पर्ने, त्यहाँ चाहिँ त्यही हो। अनि एक्स्ट्रा न्यापी वाइप्स चाहिँ त्यही नै हो। अनि let's see अब आज कस्तो गर्छ उसले, अनि त्यो अनुसार अब भोलिपल्ट अब खाना के हाल्नुपर्ने, उसले कति खान्छ के खान्छ त्यो अनुसार पनि भोलि अब हेर्नुपर्छ, हेर्छु। अब आजको लागि चाहिँ एउटा एक वान बोटल, वान सप मात्रै बोटल राखिदिन्छु, किनकि म आज उसको फर्स्ट डे हो नि त। अनि मान्छ कि मान्दैन भएर मलाई एकैचोटि लाइक फर्स्ट डेमा लङ आवरको प्रेसर दिनु मन छैन। त्यही भएर म चाहिँ आज लाइक 3 आवर्स या 4 आवर्स मात्रै छोडिदिन्छु उसलाई खेल्नुको लागि, उसलाई त्यो टाइममा त्यो इन्भाइरोमेन्टमा एडजस्ट हुनुको लागि। अनि त्यसपछि पिक गर्छु। सो त्यसको लागि त्यही भएर मैले उसलाई खासै धेरै फर्मुला मिल्कहरू केही हालिदिएको छुइनँ, मैले एक बोतल मात्रै मिल्क हालिदिएको छु। अनि न्यापी पनि अब दुई तिनवटा हालिदिन्छु। अनि सिरको लागि त अब सधैँको लन्च भइहाल्यो। नर्मल सिरिल बिहान उठेर टिभी हेर्ने त होइन कि, आज म अलिकति यो दुईजनालाई रेडी गर्नुपर्ने, खानाहरू प्याक गर्नु, दुईजनाको सबै रेडी गर्नुपर्ने भएर अब लाइक हुन्छ नि टाइम पाइँदैन कि लाइक हुन्छ नि रस हुन्छ होला भनेर म चाहिँ अलिक अगाडि उठेको थिएँ बिहान आज। अनि त्यही भएर सिरिल पनि मसँगै उठेको, अलिक अगाडि छुट्यो नि। अनि त्यही भएर ऊ उसको टाइम छ भनेर ऊ त्यहाँ टिभी हेर्नु बसेको। नर्मल चाहिँ टिभी कहिले बिहान चाहिँ टिभी हेर्नु बस्दैन सिरिल। सो यस, अब यहाँ क्विकली प्याकिङहरू गरिदिइहाल्छु।
Good morning. Good morning, baby. Good morning. Happy? Mwah. Mwah. Good morning. Where are you, Baba? Mr. Sun is saying, Iksha, wake up. Good morning. My baby, I love you. I love you. Peekaboo. चिज गरेको। निन्द्रामा चिज गर्छ होइन। आया हौ, उठाउनु गाह्रो भएको अरे बच्चालाई। अनि भन्दैन। याकी। Good morning. Hello. Iksha is ready. Are you ready, Baba? Yes, भन। ABCD ready? Yes. Iksha ready? सिरो, यो ब्यागहरू सबै यहाँ छोडिदिएर मलाई। Wait, Baba, wait, wait.
Sister, the one I bought.
Okay, no worries. Bye, Raja.
Bye, Mom.
ABCD, आऊ। जाऊँ बाबा। स्कुल, इक्सा। आऊ, let's go school. आऊ। Let's go. Amy दिदी inside, Amy. आऊ, ऊ भर्खर पुऱ्याइदिएँ। ऊ खेल्नु एकदम एक्साइटेड छ, उसको फर्स्ट डे भएर पनि होला, यहाँ धेरै कुराहरू देखेर पनि होला, बिजी नै छ। Let's see how it's go. So update गरिरहेको छु भनेको छ, तर म मेबी 2-3 घन्टा, 3 घन्टा 4 घन्टा पनि लिन आउँछु होला। सो let's go home अब। या घर पुगेँ। के गरौँ के गरौँ भयो, कहाँदेखि के सुरु गरौँ भयो, एकछिन बसेर टिभी हेरौँ कि घर सफा गर्नु थालौँ कि बाहिर बारीमा के के छ हेर्नु थालौँ कि के गरौँ के गरौँ भयो। यस्तै हुँदो रहेछ टाइम भयो भने चाहिँ अब कहाँबाट केबाट के सुरु गरौँ यस्तै हुँदो रहेछ। सो अब क्विकली घर सफाइ गर्नु थाल्छु, म हाल्नु थाल्छु, सोफाहरूमा यस्तो सबै सामान मिलाउनु थाल्छु, अनि एकछिनपछि लिन जान्छु फेरि म। I hope सिज ठिकै छ होला, किनकि एक्साइटेड पनि थियो, खुसी नै थियो। अब let's see कस्तो के गर्छ त्यो एकछिन मलाई त्यो म हुन्जेलसम्म त खुसी नै थियो, म निस्केपछि अब के कसो गर्दैछ कुनि। तर लक्किली त सबैजना नेपाली हुँदो रहेछ क्या, त्यही भएर सजिलो सजिलो हुन्छ अब सोध्नु यताउति गर्नु। तर त्यस्तो फरक त हुँदैन, तर पनि स्टिल मलाई चाहिँ अलिकति लाइक हुन्छ नि, हामी नेपालीलाई नेपाली छ भने चाहिँ अलिकति सन्तोक हुँदो रहेछ क्या, त्यस्तै फिल हुँदो रहेछ। सो यसलाई चाहिँ अब यहाँ क्विकली सरसफाइ गरिहाल्छु, अन्त एकछिनमा फेरि लिन जानुपर्छ।
अभियसली अब घरमा अलिकति फ्री टाइम भयो भने त सुरुमा घर सफा गर्नै मनपर्छ क्या। अनि त्यही भएर म चाहिँ घर सफा गर्नुको लागि अब रेडी गर्दैछु। अरू बेला पनि सफा त गरिरहेको हुन्छ, तर हुन्छ नि त्यो आत्तिएर यताउति हुन्छ नि, बच्चा तल रोइरहेको हुन्छ, लाइक एउटा टाइममा लाइक आत्तिँदै यताउति गर्नु परिरहेको हुन्छ नि, त्यो फ्री माइन्ड भएर हुन्छ नि, एक्लो भएर सरसफाइ गर्नु पाएको थिइनँ कि। आज चाहिँ अब एक्लै छु नि त, अनि अब जस्तो हुन्छ जुन तरिकाले हुन्छ सफा गर्दा पनि हुन्छ भइरहेछ क्या मलाई। अनि त्यही भएर लाइक हुन्छ नि सुरुमा त्यो घर नै सफा गर्नु मन पऱ्यो क्या मैले सुरुमा, आज टाइम भएकोले गर्दाखेरि। अनि मैले चाहिँ डाइसन फ्यान यहाँ राखिरहेको छु, किनकि यसले त फर्स्ट एयर प्युरिफाई पनि गर्छ। अनि यसमा मैले टाइमर सेट गरेको छु क्या, 30 मिनट्स, एउटा रुमलाई 30 मिनट्स राखिदिएको छु, which is like enough, like maximum नै हुन्छ, धेरै नै हुन्छ। तर म चाहिँ आज फुल डिटेल बेडहरू घुमाएर, अब म चाहिँ कस्तो हुन्छ भने घर सफा, रुमहरू सफा गर्नु थाल्यो भने चाहिँ अब महिनामा एकखेप हुन्छ कि या 2 महिनामा एकखेप हुन्छ, बेडहरू पनि सबै चेन्ज गर्छु क्या। बेड भनेर बेड त होइन, तर बेडको सेटिङहरू पनि सबै चेन्ज गर्छु क्या म। अब आज यो साइडमा फर्केको छ भने भोलि अर्को साइडमा फर्कायो भने त्यसरी गर्छु क्या। अनि त्यो गर्दाखेरि मैले इच एन्ड एभ्री मा ध्यान दिनु पाउँछु नि त। अब यति गर्दा न त त्यो चेन्ज नगरिकन गऱ्यो भने त्यो बेडको एउटा साइडमा मात्रै मैले यहाँ देख्छु, त्यो भित्र कुना कुनामा के छ देख्दैन नि त। अनि त्यसले मैले सबै तल माथि पल्टाएर गरिदिनु मन लाग्छ। अनि त्यही भएर सुरुमा चाहिँ मैले यो रुमबाट सुरु गरेँ। यो रुममा चाहिँ धेरै जस्तो, यो रुम चाहिँ म्याक्सिमम् सबैजना भइरहेको रुम हो कि सबैजना दिनभर सबैजना यही रुममा खादिरहेको हुन्छ क्या। अनि त्यही भएर म चाहिँ सुरुमा यो रुममा सुरु गरेँ। म चाहिँ यो पेपरमिन्ट ओइल जेमा पनि युज गर्छु क्या, डिफ्युजर, भेपराइज जेमा पनि युज गर्छु क्या। अनि यो घरमा लाइक हुन्छ नि बेडहरूमा छर्किनु पनि म यो युज गर्छु क्या। अनि किनकि मलाई मलाई चाहिँ पेपरमिन्टको स्मेल एकदम मनपर्छ होइन, प्लस मलाई टाउकोहरू दुख्दा, जिउहरू दुख्दा जेमा पनि युज गर्नु मिल्छ क्या यो। इभन हेयर ओइल गर्दा मसाज गर्दाखेरि हल्का एक ड्रप लगाइदियो भने मजाले काम गर्छ क्या। म चाहिँ पहिला चाहिँ चाइनिजकोबाट त्यो भिक्स किन्थेँ क्या, अनि त्यो भिक्स नेपालको भिक्स म युज गर्दिनँ। अनि चाइनिजकोबाट एउटा भिक्स किन्थेँ, त्यो पनि सन्चो जस्तै, तर त्यो चाहिँ अब मैले चलाउनु छोडिसकेँ, किनकि यो युज गरेपछि मैले त्यो सबै चलाउनु छोडिसकेको छु क्या। अनि यो पेपरमिन्ट पनि भिक्स जस्तै नै हुन्छ, सेम भिक्सको काम गर्छ क्या, यसले यस्तो मजाले काम गर्छ होइन, लाइक घरको एनी कुरा सबै कुरामा युजफुल छ क्या यो, एकदम युजफुल छ। अनि त्यही भएर म चाहिँ घरमा छर्किनु पनि यो गर्छु, जेमा पनि युज गरिरहेको हुन्छु क्या। अनि यस्तो रुम पनि सकेँ मैले। अनि अब यहाँ पछि अर्को रुम आएँ। यो रुममा चाहिँ, यो रुम चाहिँ धेरै जस्तो सिरले पढ्ने हुन्छ नि, दिनभर खेल्नुको लागि या किचिर बिचिर हुन्छ नि, एक्स्ट्रा एक्टिभिटिजको लागि जो हुन्छ नि स्पेयर रुम हो क्या। त्यही भएर हामी चाहिँ एक्स्ट्रा केही गर्नु पऱ्यो भने चाहिँ यो रुममा खादिरहेको छु। अनि यो रुममा पनि बेड राखिदिएको छु, खासै यो युज त हुँदैन, तर दिनभर उफ्रिने यताउति गर्नु चाहिँ युज भइरहेको हुन्छ यो रुम पनि। अनि धेरै जस्तो कम्प्युटर छ नि त, यहाँ कम्प्युटरको कामहरू चाहिँ धेरै जस्तो यहाँ भइरहेको हुन्छ। यो रुमको सफा गर्ने काम पनि सकिसकेँ मैले। किन थाहा छैन, मेरो अगाडिको यो रुम सुरुमा कस्तो थियो त्यो भिडियो कहाँ हरायो मलाई थाहा छैन, तर जस यो बेडहरू अर्को पोजिसनमा थियो, अनि त्यसपछि टेबलहरू सबै हुन्छ नि यताउति थियो, त्यो मैले सबै यो सबै चेन्ज गर्दै फेरि। अनि यो सेटिङ चाहिँ मलाई अलिकति मन पऱ्यो, अलिकति खुल्ला स्पेस भयो जस्तो लाग्यो।
पसिना पसिना भयो। अनि सबै रुम सकिसक्यो। मैले एउटा सानो रुम चाहिँ, गेम रुम चाहिँ खास खास सफा गरेन, किनकि त्यहाँ खासै गर्नुपर्ने छैन, सामानहरू त्यो लुगाहरू पल्टाउनु पर्ने छ, त्यो अहिले गर्नु भ्याउँदिनँ, किनकि एकै दिनमा सबै गरेर फेरि मलाई यो डस्टहरूले, एलर्जी डस्टहरूले गर्दाखेरि नाकहरू सबै ब्लक गरेर अलिकति प्रब्लम हुन्छ है। र मलाई सबसे मेन चाहिँ अब युज भइरहेको रुमहरू मात्रै गर्दै, यो रुमको मात्रै मैले बेड घुमाएको थिइनँ। अनि कस्तो त्यो अर्को दुइटा रुमको चाहिँ बेड घुमाएँ नि त, त्यो यो रुमको नघुमाउँदाखेरि चाहिँ त्यो बेड मुनिको ला झन् यसमा धेर थियो कि भन्ने भएर त्यो के हुन्छ नि खुल्दो खुल्दो भयो, किनकि स्पेसली बेड मुनि हो नि त सबसे धेरै धुलो हुने। अनि त्यो एउटा चित्त बुझेन। अनि फेरि यो बेडको पनि लास्टमा यो दुइटा रुम गरिसकेँ अनि त्यसपछि लास्टमा आएर फेरि यो रुमको पनि गर्दै। अनि यो मेरो साइडमा पकेट देख्नुभएको छ भने चाहिँ यहाँ मेरो टर्च लाइट अनि इक्साको नोज स्प्रेहरू छ क्या यहाँ। यो मलाई चाहिन्छ क्या राति हेयर क्लिपहरू हुन्छ नि, राति केस बान्नेहरू, राति सुत्दा केसहरू बान्नुपर्छ, केही गर्नुपर्छ नि त, अनि त्यस्तो सामानहरू छ। सो।
रुमहरू सफा भइसक्यो, त्यो रुम भयो, रुम पनि भयो, यसको पनि बेड साटेँ, बेडको एरिया चेन्ज गरेर सबै सफा गरेँ। म चाहिँ सफा गर्दाखेरि सबै बेड सामानहरू पनि यता र उता गरिदिनु लाग्छ, यसो ठ्याक ठ्याक्कै गरिदिनु सक्दिनँ क्या म। हुन्छ नि सामानहरू यता र उता चेन्ज गर्नुपर्छ, किनभने म त्यसको बेड मुनि के छ कि भन्ने मलाई त्यो हुन्छ नि, त्यो उयो भइरहेको छ क्या। अनि यो रुमको पनि बेड यतापट्टि यतापट्टि थियो, मैले यता घुमाइदिएँ। सो यस चेन्जेसहरू ल्याएपछि अलिकति आफूलाई पनि ढुक्क हुन्छ। सो यस चाहिँ पसिना पसिना भइसकेको छु, भोक पनि लाग्यो, पोस्ट पनि जानुपर्छ, सामान पोस्ट गर्नु पनि बिर्सिरहेको, बाहिर यस्तो घाम लागिरहेछ। सो या let's अब के के गर्छु है त। अनि मैले हिजो मोमो बनाएको थिएँ क्या, अनि त्यही मोमो र अचार थियो, त्यही खानाहरू चाहिँ खाजाको लागि। सो यस काम त थाकेपछि भोक लाग्छ नि, त्यो भोकमा लागेको बेला अनि त्यही माथि मोमो खानु पाउँदा त ओहो आनन्द आउँदो रहेछ। सो यस let's म चाहिँ क्विकली मोमो खान्छु, अनि त्यसपछि हेरौँ रेस्ट के के। राति पुरो सो अहिले 11 बजेछ, म 9 बजेतिर घर आएर काम गर्नु थालेको, 9, 10, 11, 2 घन्टा मैले मजाले गर्नु भ्याएँ क्या। आनन्दले ढुक्क कसैले डिस्टर्ब नगरिकन काम गर्नु पायो भने त छिटो सक्छु क्या म। अब तर बच्चाहरूले बिचमा रोएर भोक लाग्यो भन्छ, घरि के भन्छ, घरि को रुन्छ, घरि झगडा गर्छ, त्यो गर्दाखेरि टाइममा चाहिँ त्यही काम गर्दा पनि दिनभर लाग्थ्यो क्या। अनि आज एक्लै एक्लै सबै काम गरेको, डिस्टर्बेन्स बिना काम गरेको, 2 घन्टामा सबै रुमको माथि तल माथि सबै सफा गरेर सकेँ क्या मैले। त्यो चित्त बुझ्ने खालको सफा भयो क्या फेरि सफा पनि। अब मुनि तल मात्रै बाँकी छ। सो यस क्विकली खाएको छु, अन्त पछि गर्नु थाल्छु। या अब हेरौँ के हुन्छ है त। ल अब चाहिँ पोस्ट अफिस निस्केको कति बज्यो नि, 1 बजेछ। अनि एकछिन बस्छु भनेर छोडिनु पऱ्यो भनेर सोचेको थिएँ। सिलाउ एक साल मनपर्छ यो बोकिरहेको छु। अनि एकछिनमा जान्छु भनेर सोचेको थिएँ, गाडी के अरे फोनको ब्याट्री चार्जरै बिग्रेछ क्या, अनि ब्याट्री मसँग धेरै छैन, त्यही भएर भरे फोन हरायो भने मिस हुन्छ भनेर अहिले पनि जान्छु, त्यहाँ पोस्ट अफिस पनि जान्छु। त्यसपछि एक सल्लाह पिक पनि गर्नु पऱ्यो भनेर सोचेको छु। मैले गाडीको चाबी गाडीमै छोडिआएको छु क्या, अहिलेसम्म चाबी बिना भित्र भित्र। सो सामान पोस्ट गरौँ, चार्जर किनौँ, अनि त्यसपछि एक सल्लाह पिक गराउने। म चाहिँ खास अहिले चाहिँ म सिला पिक गर्नु जाँदाखेरि त्यहाँबाट पिक गरेर दुईजना पिक गरेर ल्याउँ भनेर सोचिरहेको थिएँ। फेरि 4 घन्टा भइसक्यो, फर्स्ट दिनमा धेरै धेरै our long hours भयो भने फेरि आत्तिन्छ होला भनेर पिक गर्नु पऱ्यो भनेर के, फेरि भोलि मानेन भने ज्याउ हुन्छ। घर आइपुगेँ, अब एक ग्लास चिया खान्छु। अनि यसपछि चाहिँ म चार्जर फोन चाहिँ चार्ज गरेर फोनको ब्याट्री सकिरहेको छ मेरो। अनि ठ्याक्क गएको ठिक्कै उसको टिचर अगाडि रहेछ क्या गेटमा। अनि भर्खरै 12 बजी भर्खर सुतेको भनेर भन्दै थियो क्या। अनि भर्खर 1 घन्टा भएछ सुतेको। अब एकखेप दिउँसो सुत्यो भने फेरि 2 घन्टा मजाले सुत्यो क्या, 2 घन्टा 2.5 घन्टा सुत्यो भने त। अनि त्यही भएर मैले एकछिन छोडेँ, सुतिरहेको बेला किन ल्याउनु भनेर। अनि कस्तो ठिकै छ भनेको, ठिकै छ मानिरहेछ, सुत्ने बेलामा अलिकति खोज्दै थियो, तर ठिकै छ सुतिरहेछ भनेर भन्यो। अनि त्यही भएर ठिकै छ। अब अहिले सिला लिन जाने बेलामा अब 1:30 भइसकेछ, 1.5 घन्टा बाँकी छ। त्यतिसम्म ठिक्क सिला पिक गर्ने बेला पनि हुन्छ। अनि सिला पिक गरेर अनि सिर पनि जानु भन्दै थियो, अघि सिर पनि जानु रहर गरिरहेको थियो। अब सिला लिएर अनि गएर पिक गर्नु पर्ला। अब चाहिँ खान्छु। गाडी ठ्याक्क गयो कि म त गाडीको यादै नभएर क्या, फेरि म भन्छु नि मैले गाडीको त्यो पेट्रोलहरू छ केही यादै हुँदैन क्या। अनि अब अटो गाडी छ नि त, अनि त्यो अघि स्क्रिनमा नेभिगेसनको स्क्रिनमा पुरै नेभिगेसनको हुन्छ नि एड्रेसहरू पुरा आउनु थाल्यो क्या, रातोमा रातो टिङ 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 गर्दा आउनु थाल्यो। के भयो गाडीले, यो अटोमेटिक गाडीले चाहिँ यो यस्तो यो यस्तो यो धेरै फङ्सन भएको गाडीहरू चाहिँ यस्तै प्रब्लम हो क्या, अलिकति केही भयो भने नाटक सुरु हुन्छ भनेर भन्दै थियो होइन। यसरी पेट्रोल हेऱ्यो, पेट्रोल त सकिन आँटेको रहेछ क्या, पेट्रोल लाइक लिटरली सकिन आँटेको रहेछ क्या। अनि त्यही भएर त्यसले मलाई वार्निङ साइन दिएर त्यो पेट्रोल पम्पहरू कहाँ कहाँ छ भनेर देखाएको रहेछ क्या उसले चाहिँ मलाई। म चाहिँ यो गाडीलाई के भयो, गाडी धेरै तात्यो क्या हो आज, तातेर त्यस्तो भयो क्या भनेर सोचेँ भने यसरी मजाले हेर्दा भरे पेट्रोल सकेको रहेछ। अनि उसले मलाई पेट्रोल पम्प नजिकैको पेट्रोल पम्पहरू देखाएको रहेछ। अनि ठिकै हो। अनि त्यो एक साल पिक गर्नु, अहिले पिक गर्नु अहिले नगर भरे एकछिनमा आइज भन्यो। अनि ठिकै।
त्यहाँ गएर अनि त्यहाँबाट सिधै गएर अनि पेट्रोल हालेर अनि अहिले घर आएको। सो यस, अब एक ग्लास चिया खान्छु, त्यसमा फोन अलिकति चार्जमा राख्छु, त्यसरी एकछिन भेट्छु यता।
आज त धेरै काम गर्नु भ्यायो। यो चाहिँ मेरो सेकेन्ड लटको लुगाहरू हो। मैले लुगाहरू बिहानै हालिदिएको थिएँ। अनि नर्मली म चाहिँ लुगाहरू हप्तामा पहिला चाहिँ स्याटरडे सन्डेतिर मात्रै धुने कामहरू, लाइक लुगा धुने कामहरू गर्थेँ। तर अहिले चाहिँ अब बच्चाहरू भएपछि अब धेरै मैलाको एक साल त एकै दिनमा तिनवटा लुगा त फेर्छ एक सालले नर्मली। अनि त्यही भएर अहिले चाहिँ हप्तामा 3 खेप त वासिङ मेसिन युज भइ नै रहेको हुन्छ। अनि फेरि म चाहिँ नर्मली वासिङ मेसिनहरू तपाईँहरू कसरी युज गर्नुहुन्छ? म चाहिँ नर्मली पिक आवरमा युज गर्दिनँ वासिङ मेसिन, किनकि पिक आवरमा युज गर्दा बिल धेरै आउँछ क्या। अनि त्यही भएर बिफोर पिक our नै वासिङ मेसिनहरू सबै युज गरिहाल्छु। हाम्रो चाहिँ सबैको आफ्नो प्रोभाइडर अनुसार हुँदो रहेछ। मेरो प्रोभाइडर अनुसार चाहिँ 2 बजीदेखि रातिको 10 बजीसम्म चाहिँ पिक our पर्दो रहेछ क्या। त्यो टाइममा युज गऱ्यो भने चाहिँ अभियसली बिल अलिकति धेरै आउँछ। त्यही भएर त्यो बिफोर that गऱ्यो भने चाहिँ या बिफोर that yeah after that गऱ्यो भने चाहिँ बिल अलिक कन्ट्रोलमा आउँदो रहेछ। त्यही भएर मैले बिहानै लुगाहरू सबै हालिदिएको थिएँ। म चाहिँ बाहिर लुगाहरू सुकाउनु आउँदाखेरि चाहिँ चस्मा लगाउँछु, सनग्लास लगाउँछु, किनकि यो बाहिरको यो घाम यस्तो कडा हुन्छ होइन। म चाहिँ फेरि यो घाम यहाँ लुगा सुकाउनुमा कति 2 मिनट ल धेरैमा 5 मिनट लाग्दैन होइन। यो 5 मिनट लुगा सुकाएर भित्र छिर्दाखेरि म त हुन्छ नि पुरै डिजिनेस भएर भित्र त हुन्छ नि तिरमिर तिरमिर हुन्छ क्या। अनि मेबी अब मेरो भाइटामिन डी र आइरन लो छ, त्यो भएर पनि होला होइन। तर मैले अहिले सनग्लास लगाएर बाहिर गयो भने चाहिँ मलाई त्यस्तो प्रब्लम हुँदैन क्या। अनि त्यही भएर म गार्डनमा निस्किनु पर्छ भने चाहिँ सनग्लास लगाइहाल्छु।
लुगा सुकाउने काम भयो, मेरो चिया पाएछ ठ्याक्क। यस्तो गरम छ र पनि चिया खानु छोडिँदैन क्या, कस्तो होला चिया भनेको कुरा। ल चिया खान्छु एक ग्लास। अनि त्यसपछि मेरो अघि मेरो भ्लगहरू एडिट गरेको थिएँ मैले, आधी भएर छ, अब त अरू रिमेनिङ एडिट गर्छु। अनि फेरि पिक गर्न जाने बेला भइसक्छ फेरि दुईजनालाई। ल, आज फर्स्ट डे मैले 3-4 घन्टा मात्रै राख्छु भनेको थिएँ, तर 6 घन्टै भयो इक्साको। अब let's see के गर्छ, मलाई यस्तो डर लागेर चाहिँ के गर्दैछ भनेर रुन्छ कि भोलि पनि एक दिन छ नि त, 2 दिन हो नि त। अनि अब आजकोले भोलि मान्छ कि मान्दैन भएको छ। Let's see, पहिला सिललाई पिक गरौँ, अनि सिललाई पिक गरेर अनि इक्सालाई पिक गर्न जाने। गर्मी घाम। Let's go.
Ixa, no, hot.
यहाँ स्टिल घर जानु मन छैन कि उसलाई, अझै खेल्दैछ यहाँ। एकदम मान्यो अरे, एकदम राम्रो थियो अरे। Baby now let's go Raja, let's go home सानो इक्सा। सिरिल पहिला म 8 इयर्सलाई।
What? Sorry.
इक्सा let's go home बाबा, हेर घर जानु नमानेको इक्सा। ल बाबा let's go home, आऊ।
What do I do with this?
Yeah let's go, bye bye.
Is that what I do?
आऊ
Ixa, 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 look at me.
इक्सा आऊ,
I see you. Ixa.
let's go, come Sil, come Sil, come on come. A पिकअप आऊ आऊ बेबी आथा इक्सा आथा let's go आऊ।
Bye bye. Bye. Ixa, bye bye.
अहिले फेरि हात पठाइदिन्छु म। आथा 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 आथा। फुचु भन लु, फुचु नो, यस फुचु, she is back. Okay yes papa, school school yes कि नो? इक्सा ए बुङ्कुली म्याउ या टन्ना खान्छ भुँडी के त ठुलो।
Ixa, stop looking at face.
Look at her tummy is so big. Kuchi kuchi.
How much did Jackie feed her?
I don't know. Why did you eat her?
Got to change her nappy?
ए त्यस्तो खुसी भइरहेछ। अब भोलि पनि यही टाइममा पिक गर्नु पऱ्यो किनकि मान्ने रहेछ। ए एक थोपा पनि आँसु झार्नु भयो यस्तो।
No.
No no no.
No. Ah!
So yes, oh my God, कस्तो गर्मी छ। सिल यहाँ देऊ न मलाई, you have to. सिलको इक्साको बर्थडे अस्ति गयो, अब सिलको बर्थडे आउँदैछ, त्यहाँपछि सिलको बर्थडेको लागि उसको साथीहरूलाई इन्भिटेसन कार्ड बनाइदिनु पर्ने, रेडी गरिदिनु पर्ने। अनि ऊ महारानी चाहिँ बसिरहेछ। सेस क्विकली मैले एमाजोनबाट अस्ति मैले कुकर अर्डर गरेको थिएँ होइन, त्यो कुकरको भिडियो, कुकरको मैले अस्ति अब एउटा भिडियोमा हालेको थिएँ होला, मैले कुकरको बारेमा भनेको थिएँ। अनि यो अर्को चाहिँ मैले किटली अर्डर गरेको थिएँ। मैले भनेको थिएँ त्यतिखेर मलाई किटलीमा पानी तताएर खानु मन परिरहेछ भनेर। सो यो इलेक्ट्रिक सामानहरू चाहिँ भर्सक नचलाउनु जस्तो फिल हुन्छ कि अचेल आइडोन्ट किन हो। अनि ठ्याक्कै यो किटली देखेँ, कस्तो राम्रो लाग्यो कि किटली। यसै हेर्दा सजाउनु मात्रै भयो भने के भन्छ नि, त्यो पुरानो पुरानो हुन्छ नि, कस्तो के भन्नु, एन्सियन्ट टाइमको खालके याद आयो क्या मलाई यस्तो यो किटलीहरूले। खालि प्रिन्टहरू छ क्या, मलाई एकदम मन पऱ्यो क्या यो। अनि त्यसलाई मैले किनेको थिएँ, स्टेनलेस स्टिल भनेको थियो, साइज पनि ठिकै रहेछ। सो आज बल्ल आइपुग्यो यो चाहिँ, मेबी यो चाइनाबाटै आएको होला, त्यही भएर ढिलो भयो। सो यस let's चाहिँ कस्तो छ किटली चाहिँ। मलाई यस्तो मन पऱ्यो। यस्तो सामानहरू चाहिँ नचलाए पनि यसो किचनमा यसो सजाउनु राख्नु मलाई मन पऱ्यो किनेको क्या। स्टिलको चाहिँ त्यस्तो बाक्लो खालको स्टिल त छैन, क्वालिटी चाहिँ त्यो कुकरको जस्तै क्वालिटी छैन, पातलो खालको छ स्टिल, त्यस्तो उयो छैन स्टिल त। साँच्चैको साँच्चैको डेकोरेसनको लागि मात्रै जस्तै हुने रहेछ यो चाहिँ। लिड अनि यो सबै प्लास्टिक रहेछ। यसो खै यो किटली, यसको चाहिँ विसल हुन्छ अरे हौ, पानी पाके तातिसकेपछि विसल गर्छ भनेर भन्दैथ्यो। अब नेपालमा त्यस्तै किटली हुन्छ र पनि विसल चाहिँ गर्दैन थियो, यहाँको चाहिँ विसल गर्छ अरे। सानो कस्तो राम्रो लागेर किनेको। स्टिल सुपर क्वालिटी लेखिरहेको छ। सो यसले चाहिँ अब कति क्वालिटी कस्तो हो। अनि मेड इन चाइना, यस्तै भएर ढिलो बस्छ, चाइनाबाट डाइरेक्ट आएको छ। तर कति क्युट छ हेर्न। अलिकति पाहुनाहरू, अब मेरो त खासै धेरै पाहुना त आउने होइन होइन, तर पनि भनेको पाहुनाहरू टन्न यो धेरै युज गर्यो भने चाहिँ यस्तो सबै खुलेर जाने रहेछ प्रिन्ट चाहिँ। ठ्याक्क चिया टन्न चिया भरेर ठ्याक्क चिया हालिदिनु, यसरी चिया दिनु। यतापट्टि साइडमा हुनुपर्ने प्रिन्ट यतापट्टि रहेछ, किन यसरी हाल्छ नि त चिया। खास त प्रिन्ट बोथ साइड हुनुपर्ने, एउटा साइडमा मात्रै रहेछ प्रिन्ट। केटल खै केटल सी गर्छ है अब। I'm a little teapot, tip me over and pour me out. So एकसाल खेल्न लग्यो, अब पहिला उसलाई चाहिन्छ। सिटी लाग्छ कि भनेर पठाएको, सिटी नै लागेन, यत्तिकै मात्रै साउन्ड आयो।
बच्चाहरू मानिरहेकोलाई मैले क्विकली तरकारीहरू पनि बनाइहालेँ। यो चाहिँ दाल बनाएको, दालमा चाहिँ म कसुरी मेथी हुन्छ नि, यो जेमा पनि हाल्छु म, तरकारीमा, मासु तरकारीमा, यो दाल झान्दाखेरि मिठो लाग्छ क्या मलाई यसको फ्लेभर, अनि त्यही हाल्दैछु। अनि यो कुकर पनि अस्ति किनेको थिएँ, मैले अस्ति किनेको थिएँ, एमाजोनसँगै किनेको यो कुकर थियो। यो कुकर चाहिँ स्टेनलेस स्टिल नै हो, तर यो चाहिँ एकदम राम्रो क्वालिटीको छ, एकदम मोटो छ। अनि म चामलहरू चाहिँ म त्यसमै पकाउँछु, म राइस कुकरहरू युज गर्दिनँ, त्यसमै पकाउँछु। अनि यहाँ दुईजना बाहिर खेल्दैछ गार्डनमा, अनि त्यति बेला म पनि मेरो लुगा उठाउने कामहरू गर्दैछु। कस्तो घाम लागिरहेको थिएन, लुगा कति छिटो सुक्यो क्या।
तल काम सबै सकेर माथि आउँदैछ अब सुत्नुको लागि। बाउ छोरी बाहिर बसिरहेछ, किनकि सिलामलाई अलिकति पढ्नु बसेको मानेको थिएन, डराएको नै छ। Light on, light on, light on गरिदिन्छु त।
Mommy.
Here you go. ल।
Mommy, mommy.
Light on,
What?
light on.
One.
यता पनि लाइट अन। रुममा ईसा माथि आएकै थिएन क्या, अघि सबै यो चेन्ज भएदेखि आएको छैन, माथि चढेको छैन क्या, त्यही भएर यहाँ पुरै चेक गर्दैछ। यो दादालाई पानी राखिदिउँ म। दादा वाटर, यहाँ छ दादाको वाटर।
Bye bye. Bye bye.
Fan लगाइदिनु बाई बाई।
Bye bye.
यता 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 रुममा यता। Light on.
Now.
Here you go. लु हेर्नु, चढ्नु हत्ता परेको उफ्रिनुको लागि। अब चाहिँ सिधै उफ्रिन्छ उता। ए अहिलेसम्म पाल्छु म त्यो। स्लिपी गरिदिनु। Good night. उसलाई अनौठो भएको चेन्जेसहरू आउँदाखेरि उफ्रिहाल्यो, थालिहाल्यो नि, मैले भन्दैछु उफ्रिहाल्छ भनेर, खालि उफ्रिन्छ, खालि उफ्रिन्छ त। यस फ्रेन्ड्स, यति भन्दै आजको यो भिडियो चाहिँ यहाँ सकाउँछु। अनि अब नेक्स्ट टाइम भेट्छु है त। उफ्रेको उफ्रेको गर्छु, एक चाहिँ ननस्टप उफ्रेको गर्छु। अब लड्छ।